दुईजना खेताला छ, दुईजना होला। अनि बुहारी।
ए
यस्तो गर्नुपर्छ है
के हो
ठिक्क छ।
ल।
हजुरलाई अलिक गाह्रो हुन्छ क्या मुठाहरू।
गरे भयो त हौ नि त, हुन त जाग्यो नजाग्यो मेरो भित्र
यतालाई चाहिँ यता यता हुन्छ है।
ल ए ल ल
एउटा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु सुनसारी अनलाइन मिडियाबाट। यो खेर गएको सालको पातबाट अहिले दुना धरान 5 देउरालीमा सङ्गीता बहिनीहरूले चाहिँ उहाँहरूको टिमले यसरी बनाउनु हुँदैछ। एकदमै यो चाहिँ सफा अनि पोल्युसन पनि नहुने एकदमै राम्रो।
होइन भयो, पुग्यो, पर्दैन।
यो चाहिँ हिजो मेरो घरको मागको लागि 50वटा ल्याएको थिएँ, सबैजनाले मन पराउनु भयो। अब धरानलाई प्लास्टिक मुक्त सहर बनाउनुपर्छ। यसमा चाउमिन दिन सकिन्छ, मोमो दिन सकिन्छ, चटपटे दिन सकिन्छ, दहीबडा बनाउन सकिन्छ, दिन सकिन्छ। त्यसले गर्दाखेरि अब यो धरानमा चाहिँ यो टपरी चाहिँ प्रयोग गर्नुपर्छ, सबैजनाले प्लास्टिक मुक्त सहर चाहिँ बनाउनुपर्छ भनेर म चाहिँ भन्छु। त्यसले गर्दाखेरि तपाईँहरूले हाम्रो श्रमदाता सङ्गीता राई स्पा बहिनी, यहाँ स्पा बहिनी हुनुहुन्छ र उहाँलाई पनि सोद्धाखेरि हुन्छ है।
हुन्छ हुन्छ
र यो चाहिँ मलाई एकदमै मन पर्यो यो अवधारणा। आज मैले श्रमदानमा चाहिँ यो सबैजना श्रमदाताहरूलाई पनि थाहा नहुन सक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको एउटा व्यवसायको प्रमोट पनि हो र जानकारी गराउनुको लागि मैले यो लिएर सबैजनाले यसरी चटपटे खाँदैछौँ। लु त बहिनी,
खाना खाँदैछौँ। ल ल एकछिनमा हामी कुरा गरौँ ल। नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ यो हामी पाइप दोस्रो कोकाको खानेपानी पाइप तान्नका लागि चाहिँ डाँडा गाउँमा आइसकेका छौँ र यहाँ खाना पकाउने टिम यहीँ हुनुहुन्छ र म पनि आज यहीँ बसेको छु र एकछिनमा जान्छु म चाहिँ जङ्गल। र यहाँनिर चाहिँ यत्रो कस्तो राम्रो रहेछ यो, एकदमै कृषि योग्य जमिन, यो डाँडामा पनि धान फल्दो रहेछ है। ओहो, यो चाहिँ यस्तो चाहिँ हामी पहिला गाउँमा धानबारी जस्तो हुन्छ नि त, अहिले चाहिँ प्रायः धेरै समय भयो यस्तो ठाउँहरू नदेखेको। यहाँ चाहिँ खेतीयोग्य जमिन।
ठाउँ छ कि अब हेर्नु त, यति माथि हामी हाम्रो बाटो भइदियो, पिच भइदियो भने कस्तो राम्रो हुन्छ।
ओहो, धानको बाला हेर्नु न,
भनेपछि धरान 20 छरिएको
यो बडो क्षेत्र पर्छ है, तर पनि धरानै नजिक पर्छ।
यो त धरान बडा क्षेत्र हो।
अहिले अब हामी आज फेरि पाइप तान्दैछौँ, कोकाको दोस्रो पाइप होइन। तपाईँ पनि आफ्नो व्यवसायलाई थाँती राखेर आइराख्नुहुन्छ।
थाँती राखेर है, थाँती त गर्दैछ।
किन हो भने, किन दाजु व्यवसायलाई नै थाँती राखेर चाहिँ यसरी यो अभियानमा जोडिराख्नु भएको छ नि?
अब यो के भयो भने अब पहिलो दोस्रो भयो कि अब लगभग लगभग मलाई चाहिँ बानी लागिसक्यो। यहाँ आउने आइन भने खल्लो हुन्छ है, अनि यहाँ आउनु पऱ्यो, यस्तो रमाइलो सबैसँग भेटघाट हुन्छ, काम पनि हुन्छ होइन। फेरि हामी जस्तो मान्छे व्यापारी पनि आयो भन्ने हुन्छ नि त, मान्छेलाई जगाउनु पऱ्यो नि त। हुन त जाग्यो नजागोस् मेरो विचार चाहिँ जागोस् भन्ने हो क्या, व्यापारीले काम गर्छ भन्ने कुरा हो क्या। हामी व्यापारीले पनि काम गर्छौँ, सक्छौँ, मन हुनुपर्छ, मन भएपछि जे पनि गर्न सकिन्छ क्या।
अहिले यहाँ ड्याङ ड्याङ धान झाँटिराख्नु भएको छ।
तपाईँ पनि श्रमदान गर्ने हो धान झाट्ने एकछिन?
हुन्छ, ओके।
ल दाजु, ल धान बिर्सिनु भयो कि हाम्रो दाइले धान झाट्ने सहरमा जन्मेको हुर्केको पहाडमा यस्तो हुन्छ है फेरि दाइ।
मैले
हामी त सक्छौँ, तपाईँ चाहिँ सक्नुहुन्छ कि हुँदैन हेरौँ।
हो त हो कि, तर अब त्यो त मान्छेले गर्ने काम नसक्ने काम थियो।
ल यताबाट जाउँ, यताबाट बाटो अगाडिबाट।
कता हो?
ल
ओके, यो बहिनी आउन,
ल ल ल हाम्रो दाइ
दुईजना झाँट्थ्यौँ, दाजु बहिनी आउनु।
ल
धान झाट्नको लागि तम सुरु भएर सुरसार कस्नु भएको छ है।
होइन, मान्छे मन हो क्या, त्यो मनले हो गर्ने।
ल मन हो है। ए ल ल एक घन्टा झाट्नु त दाइ, एक घन्टा धान झाट्नु त यहाँ।
सक्दिनँ भन्ने मेरो साथीले हुन्छ, कहाँ सक्दिनँ भन्ने, कहाँबाट छिर्ने हो?
हजुर यतादेखि छिर्दा पनि हुन्छ।
ल हाम्रो दाइले धान झाट्नुहुन्छ अरे।
हजुर हजुर
ल है ल ल हामी श्रमदान गर्न आज श्रमदान गर्न धान झाट्न। ल गुड छ।
ठिक्क छ, गुड छ।
ल ल खेत ल ल ल ल
खेताला यति
यतालाई चाहिँ यता यता हुन्छ है।
ल ए ल ल हाम्रो शिवरामलाई
हजुरहरू तपाईँहरू श्रमदानमा आउनुभएको रहेछ, धन्यवाद।
हामी यता पनि श्रमदान गर्ने,
हजुर।
श्रमदान गर्ने
ल
हजुर
अघिदेखि आउनु भएको।
हो। खै धान चाहिँ कहाँ खै कहाँ छ?
धानै देख्नु भएन त।
यता यता हजुर यता
यो अलि मोटो भएको
होइन, ठिकै छ,
यस्तो
यो हो,
ठिक्क छ।
गर्नुपर्छ है ल।
हजुरलाई अलिक गाह्रो हुन्छ क्या मुठाहरू।
गरे भयो त हौ।
धानै देख्नु भएन त।
यता यता हजुर यता
यो अलि मोटो भएको यो हो,
होइन, ठिकै छ, ठिक्क छ। हजुरलाई अलिक गाह्रो हुन्छ क्या मुठाहरू।
गरे भयो त हौ।
होइन यता पनि छ नि त, हजुरलाई दिन्छौँ नि त,
ल्याउनु न, जे पनि गर्नै पर्छ।
ल
लिनुहोस् लिनुहोस्।
यस्तो गर्नुपर्छ है दाजु, यसरी यसरी गर्नुपर्छ नि, यसो गर्नु अनि यसरी भर्नुपर्छ।
घरै छ
ल अब धेरै वर्ष भयो धान झाट्न नपाएको कोका दुईको श्रमदाताहरूलाई खाना बनाउन आउँदाखेरि धान झाट्न
सक्यो हेर्नु त।
यसो यसो हातले यसो यसो गर्नुहोस् न,
पनि पाइयो।
ए
यसो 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 गर्नुपर्छ, यता पनि हुन्छ दाजु।
भइगयो त।
एकजनाले 1000 दाना फल्छ, बुझ्नुभयो?
हजुर ठिक कुरा, गुड कुरा गर्नुभयो दिदीले।
गुड कुरा गर्नुभयो है।
हजुर हजुर।
जन्मिएको
छैन छैन, अब राखिदिनुहोस् उता।
राख्न कता
यसरी
रहेछ।
हजुर त्यसरी राख्नु
ल ल आज चाहिँ धान झार्नु पर्यो है। ल ल
खतरा धान।
यसरी हान्ने, यसरी हो।
तर हजुर चाहिँ अनि धान खेतीमा पर्नु भएन क्या?
पर्नु भएन, पर्नु भएन।
अब उहाँ धरानको रैथाने, म भोजपुरको रैथाने परेँ।
म पनि भोजपुरकै रैथाने नै हो, हामी पनि भोजपुरकै रैथाने हो।
अहिले त यो ठाउँ के नाम रे यो?
डाँडा गाउँ।
डाँडा गाउँ
ल यसरी
डाँडा गाउँको रैखाने अहिले हामी।
हजुर यसो गर्ने।
ल यहाँ यसरी चाहिँ हाम्रो दाइ पनि आउनुभएछ।
ल
तपाईँ श्रमदान गर्ने धान झार्नु,
यो खेतालो, हामी खेतालो है तपाईँको,
ए
हजुर हजुर, गुड
धान झार्नु श्रमदान गर्ने हो हजुर पनि जानुहोस् उता।
हामी खेतालो,
गुड।
यति पनि खेतालो हो नि त होइन र?
हजुर हजुर।
कर्म हामीले आयौँ नि तपाईँको गाउँमा।
कुन्दन दाइ
फोटो खिचिदिनु है, फोटो पनि खिचिदिनु है।
होइन फोटो किन खिच्नु पर्यो?
ल
हामी सबै छँदैछौँ त, हामी नेपाली जनता हो, हामी नेपाली
को नि यार फोटो किन खिच्नु पर्ने, काम गर।
हो नि, हो हो गुड हो, हामी काम मात्रै गर्ने।
जनता हो, किन फोटो खिच्ने? हजुर
ल
म पनि अहिलेसम्म यो पाइप तानेर आउँदैछु
ए पाइप, एउटा पाइप पुऱ्याएर आउनुभयो, फर्स्ट पाइप 20वटा।
20वटा। हजुर,
एकदम गुड छ नि, उहाँ प्लम्बरको मान्छे हो नि त।
ओहो, भने तपाईँ कहाँको धर यहीँको हुनुहुन्छ कि?
म यहीँकै बासिन्दा हो।
ए भनेपछि आज सघाउनु भयो।
यी दाजु यसरी गर्नुपर्छ,
सघाए मात्रै अब सघाउनु त पर्छ नै, किनभने हाम्रै गाउँको हाम्रै ठाउँको विकास हो होइन, त्यसमा सघाउनु पर्ने जरुरी पनि हुन्छ र जरुरी भएको कारणले पनि सघाउनै पर्छ।
हजुर, ओहो, ए हजुर हजुर, ओहो हजुर,
र
हामी सुन्ने किन डराएको?
अब विकास भनेको जसले पनि गर्नु पाइयो होइन, जसले विकास गर्छ
जस्तो गर्नु पाइयो नि होइन। ओहो,
मान्छेहरू हामी
उसैलाई नै हामी पनि सपोर्ट गर्छौँ नि त होइन।
ए हजुर हजुर, ओहो। भनेपछि तपाईँको यो डाँडा गाउँ हो तपाईँको घर चाहिँ?
अब विकासै गर्दैन भने त सपोर्ट गर्नु। मेरो घर यहाँ हो, मेरो एउटा धापामा पनि छ अनि यहाँ पनि छ।
ए हजुर हजुर, ओहो।
उहाँ चाहिँ धरानमा
अनि
अनि बिहानै नि अनि उसको धाममा चिउँछौँ
सबैभन्दा पुरानो आइएमई खोल्ने मान्छे।
भनेपछि बार बार यहाँ आइरहनुहुन्छ, मेयर साहबै आएर होइन जनतासँग काम गर्नुहुन्छ, कस्तो लाग्छ हजुरलाई चाहिँ?
भाइ भालेश्वर खामल भाइ
उहाँको लागि
हजुर, हो हो।
उम्रेन भाइ
उहाँ हाम्रो अर्को सरलाई चाहिँ मैले किनभने पहिल्यैदेखि म चिन्छु, एउटा मेरो आउनु त उहाँले चिन्नुहुन्न होला, उहाँ एउटा मेयर हुनुहुन्छ, हामी भनेको चाहिँ एउटा गाउँको मान्छे हो होइन।
फोटो खिचिदिनु, फोटो खिचिदिनु हुँदैन, के गाह्रो यत्रो टाढा गाडा हिँड्ने मान्छे गाह्रो। अनि अब यो झरेको झरेको त्यो
त्यही पनि म चाहिँ सबसे सर्वप्रथम चाहिँ म उहाँलाई चाहिँ धेरै सपोर्टै गर्छु
आउनु नि
सपोर्टै गर्नुहुन्छ।
एकदमै एकदमै।
तपाईँको गाउँबाट पानी लानु भएको छ नि?
पानी पनि लानु भएको छ र त्यो पानीको विषयमा अब उहाँले कुन किसिमको कुन तरिकाले कसरी चलाउनुहुन्छ, अहिले म भर्खर भर्खर सुरु गर्नुभएको छ, अग्रसर हुनुहुन्छ होइन, अग्रसर भएर पनि
हो हो। यो ट्याङ्की पनि तपाईँले बनाउनु भएको? ओहो, यहाँ चाहिँ के छ? यो चाहिँ यसरी चाहिँ किन बनाउनु भएको यो चाहिँ?
यो ट्याङ्की भनेको यो बाहिरबाट अब प्रोसेस चालेर होइन, यो ट्याङ्कीको विषयमा चाहिँ बाहिरबाट चाहिँ अब उयो आयो होइन, बजेट आएकोले त्यसबाट चाहिँ यो बनेको हो।
हजुर। ए हजुर हजुर।
यो मैले नै बनाएको हो होइन।
ए हजुर।
मेरो बारी भनेको चाहिँ यो हो, यहाँ मेरो 1 बिघा छ होइन, अनि धापामा 1 बिघा छ।
ए हजुर, ओहो हो।
अनि त्यसरी गर्दा गर्दै गर्दा गर्दै त्यतिकै दुःख सुख चलिरहेको छ अहिलेसम्म होइन, कुनै समस्या परेको छैन।
ए चलिरहेछ। ओहो हजुर, समस्या परेको छैन होइन? विशेष गरेर चाहिँ यहाँ हजुर
समस्या त मान्छेको जीवनमा समस्या त त्यसै पनि परिहाल्छ नि होइन, त्यसमा यो पऱ्यो त्यो पऱ्यो भन्नु त मिल्दै मिल्दैन होइन।
परिहाल्छ नि होइन? हो हो। ओहो हजुर, हो नि।
त्यो भनेको आफ्नो आफ्नै घरभित्रको कुरो के छ कसो छ त्यो अरूलाई बताइराख्नुपर्ने भनिराख्नुपर्ने कुरो पनि आउँदैन, आउँछ त आउँदैन।
हो, आउँदैन नि। हो हो हो।
अनि त्यस्तै त्यस्तै जिन्दगी चलिरहेको छ एकदमै।
चलिरहेछ होइन? ओहो, भनेपछि यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ होइन? यहाँ चाहिँ विशेष गरेर कृषियोग्य जमिन रहेछ होइन?
हजुर,
हामीले हेऱ्यौँ यत्रो डाँडामा पनि कहाँबाट पानी आएर यसरी यहाँ तपाईँहरू धान खेतीहरू पनि गर्नुहुँदो रहेछ। पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ यहाँ?
यो यसको लागि चाहिँ किनभने तपाईँले एउटा अन्तर्वार्ता लिइहाल्नुभयो होइन, यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने खानेपानीमा सबसे सर्वप्रथम मैले नै यो ठाउँमा धारा राख्ने मान्छे पनि मै हो होइन।
हजुर हजुर। एहे ओहो।
यो ठाउँमा मैले 2000 खै त्यो त मैले समय पनि बिर्सिसकेँ होइन, त्यसको पछाडि म विदेश गइहालेँ होइन।
एहे।
त्यहाँदेखि देखेर यो सुवारादेखि लिएर यो एरियाको टाकटुकै मैले नै धारा राखेको यहाँको खानेपानीको कर्मचारी थिएँ।
ए स्वारादेखि। हो, खानेपानीको तपाईँ कर्मचारी पनि? ए हजुर।
त्यतिखेर मलाई 4000 थियो होइन, 4000 थियो।
4000।
4000ले मलाई नपुगेर मैले छोडिदिएँ।
ए
छोडेर अनि म विदेशतिर पनि गएँ।
हो।
यताउता गर्दाखेरि अहिले पनि खानेपानीको जति पनि उयोहरू कनेक्सनहरू जति पनि गर्नु छ, जे पनि गर्नु छ, अब मैले नै गर्नु चाहिँ गर्दैछु होइन। त्यही पनि कर्मचारीमा चाहिँ म अग्रसर छुइनँ, किनभने मेरो पद मैले छोडिदिएको, छोडिसकेको।
ए ओहो, छोडिदिइसक्नु भएको थियो होइन? ओहो। र हजुर, विशेष गरेर यहाँ धान अरू चाहिँ के के खेती हुन्छ तपाईँको ठाउँमा?
यहाँ भनेको धान अनि बेसार हुन्छ होइन। बेसार भनेको तपाईँहरूले देखिहाल्नु भएको छ,
त्यो यसो बिस्तारै घारी नै यसो बारी नै छ होइन?
नै छ होइन।
ओहो।
र अरू चिज भनेको चाहिँ अरू चिज त अब त्यस्तै सानोतिनो त अब खोर्सानी, अब यस्तै सानो चिज आफ्नै घरभित्र खाने होइन, बेच्ने खालको भनेको चाहिँ हजुर माछा लगाएको छैन यहाँ। यो माछा लाउने उयो क्या, यो आकाशे पानी हो
अनि पानी कहाँबाट हाल्नुहुन्छ यो पानी चाहिँ?
ए आकाशे पानी यो अहिलेसम्म यतिकै रहन्छ भनेपछि यो पानी चाहिँ यहाँ यसो के अरे वस्तु भाउलाई दिनलाई हो जम्मा गर्नुभएको?
हजुर, आकाशे पानी यो वस्तुभाउलाई दिनुको लागि पनि हो। र यो
कि कृषि के अरे तरकारी खेती?
कृषि यस्तो खेतीहरू पनि हुने, तर यो उसमा चाहिँ अलिकति किनभने
हो।
यो बेसार होइन,
सरकारले पनि अलिकति प्रोसेस होइन दियो भनेदेखि यहाँ पनि तरकारीहरूको खेतीबालीहरू होइन
कति बेच्नुहुन्छ?
हो।
त्यो गर्न सकिन्छ।
अब बेसारको यहाँ खोलिँदैछ नि त।
अब यति भरिको पानी यहाँ भऱ्यो भनेदेखि यसले यो पानीले होइन हल्का फुल्का होइन त्यसै पनि त खेतीबाली त हुन्छ नि होइन, यसो सागसब्जीहरू रोपी खानु चाहिँ पाइन्छ।
तपाईँहरू आउनुहुन्छ होइन?
तर यो चाहिँ अब जति छोडिदियो बस त्यतिमै सीमित रह्यो होइन।
ए हो हो हो।
सीमित रहेपछि यसलाई स्याहार्नुको लागि र यसलाई उयो गर्नको लागि चाहिँ अलिकति गाविसबाट या कुनै ठाउँबाट प्रोसेस चालिदियो र चालियो भने त्यो चाहिँ अलिकति विकास हुन्छ कि भन्ने खालको कुरो चाहिँ म राख्छु क्या, मेन कुरो चाहिँ
हो हो। त्यही त हजुर, यो तपाईँहरू यति धेरै टाढो होइन माथि गाउँ छ, यो गाउँको यहाँ भएको खेती तरकारीहरू बेसारहरू चाहिँ कता सेल, कता बेच्नु लानु, कता लानुहुन्छ?
यो भनेको चाहिँ किनभने अघि मैले पनि हल्का सुने होइन, हाम्रो हर्क साम्पाङ हाम्रो मेयर हुनुहुन्छ होइन, मेयरले उहाँले नै यो स्टोकहरू राख्ने के जति के जति कुराहरू चाहिँ मैले हल्का सुनिरहेको थिएँ। तर त्यसको पुरै उयो चाहिँ छैन क्या, कम्प्लिट चाहिँ छैन। कम्प्लिट भनेको कसैले अब 60-70 पनि बेच्छ, कसैले 40मा पनि बेच्छ, कसैले 20मा पनि बेच्छ।
हो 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलि अप्ठ्यारो भइरहेको छ हाम्रो ठाउँमा।
हो।
यसमा चाहिँ किनभने अब एउटा स्टोर बनाउनु पऱ्यो होइन, यसलाई चाहिँ किनभने मेजरमेन्ट गर्नुको लागि होइन, मेजरमेन्ट गर्नुको लागि चाहिँ यतिमा है हामीले नै यतिमा चाहिँ उनीहरूले त जतिमा बेचोस् होइन, त्यो हामीलाई मतलब हुँदैन। यतिमा चाहिँ हुन्छ है, यति दुःख गरिरहेको छ, यति दुःख गरेको चाहिँ यतिमा चाहिँ हुँदाखेरि हुन्छ है भन्ने खालको चाहिँ एउटा योजना राखिदियो भने चाहिँ एउटा राम्रो कुरा हो क्या
किसानीहरूलाई हो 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 राम्रो कुरा हो भनेपछि किसानीहरू मारमा नपरुन्।
हजुर, मारमा नपरोस् भन्ने खालको कुरो चाहिँ म राख्छु।
हजुर, नपरोस्। हो हजुर हजुर। र अब यो होइन तपाईँहरू अब यो पर हाम्रो धरान बिचमा साबुन फ्याक्ट्री बेसार फ्याक्ट्री हुँदैछ भनेपछि त्यहाँ पनि लगेर पिसाएर होइन उहाँहरूले स्टोर तपाईँहरूबाट खरिद गरेर त्यहाँदेखि सेल गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एउटा प्राइस चाहिँ तोकियो भने चाहिँ राम्रो ओहो।
एकदम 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 एकदम।
र बुवा होइन, जुन चाहिँ यो क्षेत्रमा तपाईँहरू कति वर्षदेखि बसोबास गर्दै आउनु भएको छ?
म त 35-34 सालदेखिको मेरो बसोबास यहीँ हो मेरो।
ए हजुर,
अहिले अब कति 81 पुगिसक्यो भनेपछि त अब धेरै नै भइसक्यो।
81। ओहो, धेरै नै भइसक्यो।
यहाँ अब यहीँ नै यसै दुःख सुख अब गरि नै राखेको
यो चाहिँ तपाईँहरूको बराहक्षेत्र नगरपालिका।
बराहक्षेत्र हजुर, एक नम्बर क्षेत्र
ए कहाँदेखि चाहिँ यो धरान 20 चाहिँ कहाँदेखि छुट्टिन्छ?
ऊ त्यो डाँडाबाट पर ऊ यो विष्णु पादुका बरडाँडाबाट उता चाहिँ हजुर, त्यहाँ चाहिँ त्यहाँदेखि उता चाहिँ धरान पर्छ होइन, यता चाहिँ बराह पर्छ हजुर, बराहक्षेत्र पर्छ।
ए त्यो डाँडाबाट। ए हजुर, ए त्यो डाँडाबाट चाहिँ। ए हजुर हजुर। ए यता चाहिँ बराहक्षेत्र हो।
अनि अघि पनि मैले अर्को हाम्रो सरलाई पनि भेटेँ मैले, हजुर भेटेँ।
ए भेट्नुभयो? हजुर।
अनि भेटेर त कुरा त के गर्नु नि, अब त्यो पाइपहरू तानियो, यो जोडियो। म पनि सहयोगी मान्छे छु,
ओहो, एकदमै हो।
अनि सहयोगी छु एकदम।
एकअर्काले सहयोग गरेर चाहिँ मात्रै समाज विकास हुन्छ, देश विकास हुन्छ।
विकास हुन्छ। जस्तो कि अरूले मात्रै विकास गरेर त हुँदैन नि त, होइन?
अरूको मात्रै आश हेर्नु भएन।
आफ्नै गाउँकोमा विकास भइरहेछ भनेदेखि आफू सहयोगी हुनैपर्छ क्या, जरुरी।
हजुर। हो हजुर।
म चाहिँ भन्छु है। अनि त्यस्तै त्यस्तै अनि उहाँको प्रोग्राममा पनि म पुगेको थिएँ धरानमा।
ए सुम्निया पारुहाङ, सुम्निया पारुहाङको?
सुम्नीमा पारुहाङकोमा पनि म पुगेको थिएँ। अनि भानुचोकमा कार्यक्रम थियो होइन एउटा, त्यहाँ पनि म पुगेको थिएँ।
ए हजुर हजुर।
अनि हर्क साम्पाङ अब हाम्रै राई हो होइन, हाम्रै राई भएको नाताले चाहिँ म चाहिँ एकदमै सपोर्टमा छु एकदम।
सपोर्टमा हुनुहुन्छ। हजुर। र हजुर जाँदा जाँदै केही भन्न मन लागेको कुराहरू छ भने भन्नुहोस् र हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो मैले अघि भनिसकेको छु, तलै मैले दिइसकेको छु।
ए भनिसक्नुभयो। ए हजुर हो
मेरो नाम यहाँ पनि टिप्नुहुन्छ भने राजन राई हो,
हजुर हो हजुर। र राजेन कुरुङ, बराहक्षेत्र नगरपालिका कति वडा हो यो चाहिँ?
राजेन कुलुङ हो। हजुर, यहाँ चाहिँ एक पर्छ।
एक पर्छ।
हजुर,
र तपाईँहरूको होइन बराहक्षेत्र नगरपालिकाले तपाईँहरूको जनप्रतिनिधिले काम गर्नुभएको छ, सन्तुष्टि हुनुहुन्छ त्यसमा के छ?
एकदमै एकदमै सन्तुष्टि छु।
पहिलाको भन्दा त राम्रो छ।
एकदमै राम्रो पनि। हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अरू अरू भनेको चाहिँ नेताहरू देखाइ पर्दैन होइन, उहाँ त आफै खटेर होइन, आफैले नै आफै खटेर अहिले पनि मैले देखिरहेको, अहिले पनि मैले देखेर आएकै हो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ म धेरै नै सपोर्ट दिन्छु।
हजुर हुन्छ, हस्, thank you, thank you, हस् हुन्छ।
Thank you.
गर्नु तयार छौँ है,
होइन कुन्दन दाइ एक्लै हुनुहुँदो रहेछ त हौ।
मात्रै होइन जे पनि गर्नु तयार
ओहो ल, हाम्रो दाइले सबै छोडिदिनु भएको हो कि यहाँको स्थानीयले सबै झारिसक्ने हो तपाईँ दाइ?
सबै थाकेर गयो, म एक्लै बसिरहेको छु।
हो ल ठिक छ, ल ल ल
सबै थाकेर गयो गाउँलेहरू,
हो ल ल कुन्दन दाइले धान झार्दै हुनुहुन्छ यहाँ।
हामी डाँडा गाउँमा पनि श्रमदान गर्न आइपुग्यौँ दानदाताको लागि
ल
गाउँलेलाई पनि सघाउन आइपुग्यौँ।
होइन।
होइन, एकदमै धन्यवाद छ तपाईँहरू
श्रम भनेको श्रमदान भनेको यस्तो।
श्रमदान
आइदिनु भयो, आएर तपाईँहरूले यसो सहयोग गरिदिनु भयो।
हामीले पनि एक दुई मुठा भए पनि श्रमदान गरियो।
ल नमस्कार, के गर्दै हुनुहुन्छ?
हजुर नमस्कार नानी। ए यो नाश हुन्छ र बस्तुले खाने, कुखुराले छरिहाल्छ र भेला पारेको।
ए ए हो, ए यो के जम्मा गर्नुभएको?
यो ऊ रङ्गेउलाको
ए जुस बाख्राले खान्छ?
बाख्राले पनि खान्छ, गाईले पनि खान्छ र कुखुराले छरिहाल्छ र भेला पारेको।
हजुर। ए
अघि
ए एक बोरा भोले पार्नु भएछ यहाँ।
परि अघि एक बोरा लगिदिउँ, आज फेरि यो
ए ए ए हजुर हजुर। ए तपाईँको घर चाहिँ कुन हो आमा?
मेरो त्यो दुइटै यो
ए हजुर, यो पनि तपाईँकै हो?
हो, यो बारी मेरै हो।
ए तपाईँकै हो?
हो
ए धान झाटेको तपाईँकै हो?
हो,
खेताला हुनुहुन्छ कि घरको मान्छेहरू अघि धान झाट्ने?
एक दुईजना केटालाई छ, दुईजना होला। अनि बुहारी
ए
छोरा धान झार्दैछ, नातिनी।
ए कति वर्ष पुग्नुभयो?
म 6 सालै कति वर्ष पुग्यो?
ओहो 6 साले। 6 साले भनेपछि त 81 भनेपछि त 75 76 वर्ष पुग्नु भएछ।
पुग्यौँ होला
ओहो
6 साले। अब मेरो नातिहरू 3जना, मेरो पनातिहरू 4जना।
हजुर।
पनाति पनि मैले देखेको।
देख्नुभयो नि
यो डुलाउनु मेरो पनाति हो।
नाति, अतिशय नातिको पनि फेरि पनाति, छोरा, छोराकोबाट फेरि नाति, नातिको नि पनाति। ओहो अनि भाग्यमानी हुन्छ नि त पनाति देख्ने मान्छे त है आमा?
खोइ कुन त भाग्य हुन्छ कि अभाग्य हुन्छ?
अँ त्यही भन्नुहुन्छ। अनि काम गर्नु मजाले सक्नु हुँदो रहेछ?
सक्दिनँ नि, यो हाते काम यसो बढार कुढार त्यस्तो मात्रै, अरू काम त लगाउँदैन नै छोरा बुहारीले।
सक्दैन? ए लाउनुहुन्न?
गर्दिनँ।
ए
बुहारीहरू छोरा बुहारी छोरा नातिनी बुहारी माइत गएको छ मेरो पनातिनी लिएर।
ए हजुर। ओहो ए पनातिनी लिएर पनाति।
पनाति।
ओहो भनेपछि छोरा बुहारीले धेरै माया गर्नुहुँदो रहेछ हजुरलाई, धेरै माया गर्नुहुँदो रहेछ है?
हुन्छ। अनि
नत्र कसले काम के अरे सकुन्जेलसम्म त काम गर्नुहुन्छ नि त कसैले त नि। तपाईँले त्यत्रो वर्ष भएछ काम डराउनु हुँदैन।
आफै चाहिँ यो आफै गर्नुभएको?
आफै नै अराउँदैन।
हराउँदैन। ओहो, कतिजना हुनुहुन्छ छोराछोरी?
एक भाइ मात्रै, एक भाइ एक बहिनीको, एक बहिनी बित्यो। अब एक भाइ छोराको, तिन बहिनी नातिनी, नातिनी दुई बहिनी, एक भाइ नाति, पनातिनी पाइसक्यौँ।
एक भाइ। ए, पनातिनी पाइसक्यो।
जेठी मेरो नातिनीको एक भाइ एक बहिनी, कान्छा र कान्छीको एक भाइ, छोरै छोरा।
ए हो, छोरै छोरा। ओहो, अनि बुवा चाहिँ?
अब त 15 ए 16 17 18 वर्ष होला हौ भयो खसेको।
ए हजुर हजुर। ओहो, ए खुसी लाग्यो तपाईँसँग कुरा गरेर आमा।
खसेको थियो। खुसी लाग्यो।
हजुर। अनि तपाईँको के अरे नाति छोराछोरीले पनि धेरै माया गर्नुहुँदो रहेछ।
माया गर्छ। म केही नगरेर पनि रिसिँदैन।
ए
बसी बसी मेरो मनले यो कुखुराले छोड्दैछ र यो भेला पारेको।
ए भेला पार्नुभएको। अनि यस्तो यो तपाईँले लाउनु भएको छ के भन्छ यसलाई? यो ढुङ्ग्री मुन्द्री के के भन्छ नि?
यो बुलाकी भन्छ, यो उहिलेको।
ए पहिलाको हो यो, पहिलाको उहिलेको, उहिलेको।
यो फुली भन्छ, यो
ए यो खालको फुली त अचेल लाउँदैन नि मान्छेले, लाउँदैन।
लाउँदैन।
ओहो, त्यही त यो ढुङ्ग्री बुलाकी सबै पहिलाको, पहिलाको उहिलेको नै।
पहिलाको उहिलेको नै। यो उहिलेको अरे यिनीहरू
ओहो, ए तपाईँहरूले यसरी लाए अचेलको लाउँदैन नि अचेलको मान्छेहरूले त।
लाउँदैन। हामी त उहिलेदेखि लाएको।
हजुर। ओहो,
उहिले त झन् यत्रो यत्रो चेप्टे छु नि त, ढुङ्ग्री यत्रो
चेप्टे सुन। ओहो,
लगाएको।
लाउनु भएको है,
मेरो फोटोमा छँदैछ।
छँदैछ होइन? ओहो, भनेपछि यहाँ बस्नुभएको धेरै वर्ष भयो।
धेरै वर्ष भयो। मेरो माइत त्यहीँनिर तलको अचेल सारेको छ पर, तर मेरो दाजु भाउजू सबै बितेर गयो।
ए
म मात्रै अब छु, मेरो भदैहरू नातिनीहरू छ।
ए हो, ल आमा हुन्छ, हस्, thank you. हुन्छ हस्, ल उहाँ हुनुहुन्छ। आमा के पो भन्नुभयो नाम?
मेरो लाक्सरी।
हजुर, राख्सरी। ए हुन्छ आमा, हस्, Thank you.
लाक्सरी।
र यहाँ हाम्रो आमाको बारी रहेछ, यहाँ आउँदाखेरि कुराकानी गर्न पाइयो, खुसी लाग्यो होइन?
ल ल। हो।
आमालाई धेरै धेरै धन्यवाद, thank you आमा।
ल ल नि नानी ल।
ल हुन्छ, ल यसै गरेर यो छ नि, यो खेत छ, यो खेतमा चाहिँ यहाँनिर धान रोप्नु भएको छ। धान रोपेर यसरी झाट्नु भएको छ। र यहाँनिर चाहिँ यसरी यो पहाडमा चाहिँ यो मलमा साग रोप्नु हुँदो रहेछ नि आमा, मलमा साग रोप्नु, साग हो रहेछ त यहाँ साग।
काँक्रा ओ साग
ओहो, ल हेर्नु त है, मलमा साग कति मिठो हुन्छ होला नि पहाडको साग।
मिठो छ नि पहाडे साग।
ओहो, हेर्नु त यसरी मलमा साग फलेर चाहिँ खानु पाउँदा झन् मिठो हुन्छ नि। ल ल यसरी गरेर यहाँनिर हाम्रो आमा हुनुहुन्छ।
मधेसको भन्दा पहाडको पानी पनि मिठो हुन्छ,
मधेसको भन्दा पानी नै मिठो हुन्छ नि आमा, अनि सबै कुरो खानेकुरा पनि मिठो।
मिठो,
ल यसै गरेर ए हजुर हजुर, त्यो पारी पारी गाउँ चाहिँ धनकुटा हो आमा?
रोग लाग्दैन, केही दबाई छर्दैन। हो।
धनकुटा
धनकुटा त देखिँदैन, त्यो धनकुटा ऊ जिल्ला पर्छ।
जिल्ला पर्छ।
त्यो धनकुटा जिल्ला पर्छ।
ए ए पारी पारी गाउँ कस्तो फराकिलो डाँडामा घर है, चारैतिर देख्ने। ल ल आमा गएँ ल, हुन्छ हस्।
ल नि नानी।
ल आमालाई भेटेपछि म अब खाना पकाउने ठाउँतिर जान्छु र अर्को पाइप आइसकेपछि म पनि जङ्गलतिर जानु पर्यो भनिरहेको छु। यहाँनिर खानाको कभर गरेँ, अब चाहिँ म जङ्गलतर्फ जाँदैछु। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ गाउँ घर चाहिँ यस्तो हुन्छ है, तपाईँहरूले देख्नु भएको छैन भने भिडियोमा हेरेर पनि चित्त बुझाउनु होला। यसरी केराहरू फलिरहेको छ होइन, घरको छेउमा चिटिक्क परेको घर छ। यहाँनिर काठको घर रहेछ है, निकै लोप हुँदै गएको घरहरू, सानो चिटिक्क परेको। यसरी घर छेउमा खेतबारी खेतहरू छन् होइन। यसै गरेर सानो सानो बाख्राहरू पनि रहेछ। ल ठ्याक्क म धान झाटेर आइसके पछाडि होइन, यहाँ खेताला हुनुहुन्छ।
यस्तो खाना हामी खान्छौँ।
ल ओहो, घर पनि यस्तो चिटिक्क परेको, कस्तो आनन्द मलाई मेरो घर गएको जस्तै लाग्यो। हजुर ल
तपाईँहरूको त चार तले पाँच तले बिल्डिङ होला, अब हाम्रो त यस्तै छ है।
होइन, मेरो घर चाहिँ उता पहाड हो, यहाँ चाहिँ म धरानमा चाहिँ मामाईसँग बस्छु। ल ओहो, यसरी खाइन्छ है।
हेर्नुहोस्, यी
अनि तपाईँले
अँ
यसरी टिपेर खान्छौँ हामी।
पहाड चाहिँ कुन ठाउँ हो?
मेरो रामेछाप, रामेछाप हजुर।
ए रामेछाप भन्दा
यी हेर्नु न यहाँ,
ओहो, के हो यो चाहिँ?
पश्चिम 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 पऱ्यो
हजुर
यो
हाम्रो,
हजुर हजुर, मुला।
मुला मुला
त्यतातिर हामी घुमेकै छौँ।
ओहो,
मुला यसरी खाने हो। ए कराप कराप।
अनि तपाईँले चाहिँ खाना नखानु भएको?
सुदूरपश्चिम
हजुर, मैले खाना, मेरो खाना परे भन्छ होइन।
खाना नखानु भएको? ए हजुर।
त्यो हुनु हाम्रो खानाको हेर्नुहोस् है, हाम्रो चुल्हा हेर्नुहोस्,
ओहो, हो नि,
हाम्रो
हाम्रो कुलुङ हाम्रो बन्दा राईको र कुलुङ राईको यस्तो चुल्हा हुन्छ है।
चुला, 3 चुला। ए
उहाँ बहिनी पनि राई नै हुनुहुन्छ होला।
अनि उहाँ चाहिँ नेता हुनुहुन्छ होइन,
सुनुवार, म चाहिँ सुनुवार राई।
ए त्यही त रामेछाप, ए रामेछाप सुनारै हुन्छ, चिन्छु, मेरो साथीहरू छ त्यतातिर।
हजुर सुनार राई हजुर। ए हजुर हजुर। ए हजुर, हामी श्रमदान एज अ मिडियाकर्मी
तपाईँहरू त्यहाँ श्रमदान नै आउनुभयो कि? ए
मिडिया कर्मी हुनुहुन्छ उहाँ त।
यसो छिरेर यहाँ घरमा।
मैले त नचिनेको, अघि अन्तर्वार्ता लिनुहुँदा चाहिँ तपाईँ उयो मैले चिनेको थिएँ।
हजुर हजुर। ए त्यही त नि, यहाँ डुल्दै आउँदाखेरि गाउँघरमा होइन, यस्तो यहाँ यो के भन्छ माथिको लागि यसलाई?
एकदम ओके छ, एकदम यसलाई भार भन्छ।
भार।
हजुर, यसमा चाहिँ सुकाउने मासु कहिले दसैँमा होइन, अनि
ओहो, यहाँ चाहिँ के राख्नुहुने? ए हजुर।
अनि कोदो सोदो
बेसारहरू पनि कहिले सुकाइन्छ।
ए हजुर, हो, कोदो सोदो।
कोदो सोदो त्यस्तो हुन्छ।
ओहो। र यहाँ तपाईँहरू घरको को हुनुहुन्छ र खेताला पनि हुनुहुन्छ अरे? आमाले भन्नुभएको दुईजना खेताला हुनुहुन्छ
हजुर हजुर हजुर
उहाँ चाहिँ खेताला हो।
भन्दै हुनुहुन्थ्यो।
म र उहाँ चाहिँ हो, तर म चाहिँ खाने मात्रै हो, उहाँ चाहिँ काम गर्ने हो।
ए तपाईँ चाहिँ खेताला,
हजुर। तर हामी दाजुभाइ हो फेरि।
खेताला हाम्रो। ए दाजुभाइ।
हजुर, म चाहिँ 20 नम्बरको परेँ, उहाँ बराहक्षेत्रको पर्नुभयो।
ए
म धरान 20को पर्छु, उहाँ पारी पर्छ मेरो घर।
ए पारी र वारी दाजुभाइ।
हजुर, अब के गर्नु त, टाढो टाढो बस्यो भने राम्रो, नजिक भयो भने लडाइँ हुन्छ नि त।
ओहो। ए भनेपछि एक अर्काले होइन सहयोग गर्नुपर्छ।
हजुर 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 हजुर, हामी त्यस्तो मेजोरिटीमा चाहिँ हामी छौँ।
धरान बिचको भए पनि बराहक्षेत्रको भए पनि एक्लै पर्दा अर्कोलाई चाहिँ सहयोग गर्नुपर्छ। छौँ।
हजुर, धरान 20को मान्छे त एकदम मेजोरिटीमा त एकदमै छौँ हामी सिधै।
ओहो हजुर। ओहो।
अस्ति पोखरीबाट पनि हामी पाइप तलसम्म पुऱ्याइराखिदियौँ।
ए मेसाबहरू नआउने दिन तपाईँहरू आफै।
हजुर हजुर, हामी नै गरिराखिदिएको।
ओहो हजुर, ओहो हो नि,
त्यसको दोस्रो दिन आउनुभयो मेरो साथीहरू।
दोस्रो दिन आउनुभयो होइन।
हजुर हजुर
ओहो, भनेपछि ए दाजु खाना खानु तपाईँ।
हजुर हो, ठिक छ, बोल्नु न बोल्नु। अब
भनेपछि होइन जुन धरानमा। हजुर भन्नुहोस् त।
हाम्रो राई जातिको चाहिँ नि के छ भने यो हाम्रो किचन हुन्छ, अहिले माङखिम भन्छौँ नि, यो हाम्रो कुलर हो, यिनीहरू हाम्रो कुलर यो भित्र।
हजुर। ए कुल, ओहो कुलहरू भन्दा माथि हुन्छ।
2 टनको माथि नै हुन्छ हाम्रो यो सुवारा मात्रै होला, 3 टन जति हुन्छ।
ए
अनि 20 भनेको त ठुलो एरिया पो छ त।
ठुलो एरिया छ।
मङ्गलबारेदेखि यसरी काटिएको एरिया, फुस्रेदेखि यता काटिएको एरिया जम्मै धरान 20 हो।
ओहो, एरिया धरान 20 हो, एरिया ठुलो छ।
हजुर हजुर, सबसेभन्दा धरान 20 भनेको एरिया ठुलो भएको।
20 वडामा धरान 20 ठुलो छ।
हजुर,
ओहो।
21 त होइन नै, 21 त पुगेको छैन। अनि
तपाईँहरूको विषय
ओहो एरिया हो है।
सबसेभन्दा ठुलो हाम्रो एरिया हो। तर मान्छेले
भन्छ
क्षेत्रफलमा चाहिँ।
कहाँ बस्छ भनेर धरान 20 बस्छु भन्यो, सक्यो। धरान 20 भन्यो सक्यो। सहर बजारतिर काठमाडौँतिर बस्यो, धरान 20 भन्यो ओहो सम्म ठाउँ भन्दा आयो भने कोही ठाउँ ऊ यहाँदेखि हेर्नु सक्नुहुन्छ होला पारीभित्र, त्यो पनि धरान 20 हो। बाँदर लडी मर्ने ठाउँ छ।
ए ए हो ल खानु खानु दाजु, ल खानु खानु हुन्छ।
डाँफे भाउजू। हुन्छ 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 बहिनी, हुन्छ,
धन्यवाद, तपाईँहरू यहाँ खाना खाँदै हुनुहुन्छ, त्यो पनि रेकर्ड गर्न पाएँ मैले। हजुरहरूलाई धेरै धन्यवाद। हुन्छ, हस्, thank you.
धन्यवाद धन्यवाद बहिनी, thank you.
ल हजुरको नाम पनि भनिदिनु पर्यो।
अरूहरू
मेरो भूपेन देवन।
भुपेन देवान।
हजुर,
ए हाम्रो आमाको नाम चाहिँ? ए हाम्रो दासो भइसक्यो मान्छे
उहाँको नाम चाहिँ भातै राखिदिनु न
दिलमाया राई। ल हुन्छ, thank you. ल सबैजनालाई धन्यवाद। ल बाई बाई। ल बाई। ल अनि यो चाहिँ के हो?
घरिघरि आउँदै गर्नु होला।
मौरीको चाका जस्तो छ त नि। ए फोस्रे।
होला कि होइन, फस्ने भए पनि त त्यो मौरीकै हो नि त, दुःख त गरेकै हो नि त उसले पनि।
ल ल हो ल यस्तो छ घर, हाम्रो गाउँघरको यस्तो छ है। ल
यो मेरो छोरा, यो मेरो नाति, नातिनी बुहारी र पनाती चाहिँ माइत गएको।
ए हजुर हजुर, माइत जानु भएको छ। ए।